यत्रो यत्रो कुरा उसले सोचेको पनि थिएन होला, इमेजिनेसनभन्दा टाढा गइसक्यो। त्यही भएर जेनजीको गल्ती चाहिँ त्यो पोइन्टमा हो। बेलैमा उसले चाहिँ चिठी लेखेर सरकारलाई अब हाम्रो आन्दोलन चाहिँ हाम्रो जेनजीहरू आइसक्यो, अब विध्वंस मचाइरहेको अर्कै ग्रुप हो, त्यसलाई चाहिँ ल सरकारले चाहिँ हात लिनु पर्यो भनेर भनिदिया भए जेनजीलाई चाहिँ मैले गल्ती गरेकै भन्थेन है। त्यसपछिको कुरा आर्मीलाई किन अब दिने त, अहिलेको सोल्युसन पुलिस छैन, पुलिसको बस्ने ठाउँ छैन, खानाको रासन तिनीहरू बिचरा दुई साग भात खाएर दिनभरि ड्युटी गर्ने बिचराहरू, मैले देखेको छु उनीहरूको लाइफ।
बट do फास्ट के फास्ट गरौँ यार साथीहरू? के प्रचण्ड चाहियो।
त्यही भात पकाउने थोत्रो ताउलो र त्यो पहेँलो बोराको चामल पनि छैन उनीहरूको, सबै पोलेर खाइदिए होइन, पोलेर जलाइदिए। अब उनीहरूले कहाँ बसेर सुरक्षा दियो? हतियार छैन, आफ्नो वर्दी छैन।
ल ल ल, चुलबुल ब्रो, म भन्छु। ल, तपाईँले भन्नुभयो होइन, म क्विकमा ल, हुन्छ, ल।
ल क्लियर गर्छु, ल क्लियर गर्छु सर, क्लियर गर्छु सर, क्लियर गर्छु प्लिज। तपाईँले जस्तो बाहिर जस्तो पुलिसको चाहिँ सिस्टम यहाँ छँदै छैन, बिचराहरूको त्यो वाकिटकीहरू पनि राम्रोसँग चलाउन आउँदैन, तिनीहरू पनि त्यो हुन्छ नि एकदम सर्कुलेसन गर्ने खालको सर्कुलेसन केही छैन सर है।
We need Balen. एक्जाम हुन्छ होला नि? हुन्छ होला, बट अहिले केही भन्न सकिँदैन अफिसियल अपडेट नआइकन। अपडेट के छ बाबु? अपडेटहरू दिइरहेको छु दिदी मैले भिडियोबाट।
तपाईँले बाहिर देख्नुभयो होला, नेपालमा पनि क्लोज भयो होला भन्ने सोच्नुभयो होला, छैन।
अब 26 गतेबाट कर्फ्यू र लकडाउन छ।
पुलिसलाई चाहिँ हामीले घर ल्याएर राखेको पनि होइन।
अहिले लाइभ इन भएपछि मैले भिडियो अपडेट गरेर छोडिदिन्छु।
अब सेक्युरिटी दिने कोही पनि नभएको अवस्थामा यो बेलामा एउटा क्रिटिकल मोमेन्टमा हामीले चाहिँ एउटा प्रतिनिधिलाई लगेर आर्मीलाई चाहिँ के भन्नुपर्छ भने ल अब चाहिँ हाम्रो आन्दोलन रोकियो, तपाईँले त्यो व्यवस्था मिलाउनु, सुरक्षा तपाईँको हातमा छ, सरकार तपाईँले चलाउनुहोस् भन्ने होइन, तर तपाईँको हातमा छ।
डिस्कर्डको एउटा ग्रुप मैले हालिदिएको छु इन्स्टामा, त्यहाँबाट जोइन गरेर राख्नु। भोलि 10 बजेबाट त्यो ग्रुपमा हुन्छ। अहिलेलाई चाहिँ सेकेन्ड ग्रुप हो। यो ग्रुपमा चाहिँ म अहिले जोइन छु। यसको लिङ्क अहिले मैले दिन सकिनँ, सरी। भोलि सबैजना जोइन गर्नु होला है।
त्यसरी भनिदियो भने चाहिँ हुन्छ, I'm out है, मैले त्यही नै हो।
Sushila Karki zero tolerance for corruption and fearless judgment.
मैले अघि नै हिजो भने हामीले सकेसम्म त्यति power नदिए पनि like तिनीहरूले गर, हामीलाई
Derived a landmark ruling allowing Nepali women to pass citizenship to their children.
होइन,
ठिक ठिक छ हातमा भन्नु पर्यो कि यार।
Stood firm against political pressure even when implement was failed against her.
यो
Key verdict in corruption.
को बोलेको नाम ठेगाना सबै कुरा भनेर पहिला एकचोटि बोल।
RFC को टिम नेट छ। आमी आमी आमी
ल है, म
कस्तो अर्पित
आमी।
मेरो
छोरे पाटन भन्नु नि।
अर्पित 1 2 3 4 भनेर हुँदैन। अर्पित 1 2 3 4 अनि घर कहाँ?
डिस्कर्डवाला पनि बिकिसक्यो।
म चाहिँ आएको छु, म
छोरे पाटन,
होइन, डिस्कर्डमा लाइक सबैलाई पालै पालो चान्स दिँदै
दुई पाटो है।
अर्पित छोरे पाटन।
बोल्न दिइरहेको छ। त्यही भएर कसैको केही ओपिनियन आउँछ, कसैको के ओपिनियन आउँछ, त्यो हो कुरो, त्यो हो के कुरो।
केटाहरू सबै सबै पोखराबाट रहेछ नि त। पोखरा के
के उस गर भन्नु मैले भनेको छु, सिरान्चोक 40 चोक मेरो घर हो।
मलाई गेस्ट लिनु न, सरी।
ल सिरान्चोक
इन्स्टामा कहाँ छ?
विवास ब्रोले मलाई चिन्छ होला यार, विवास ब्रो।
होइन, यो चिन्ने नचिन्ने कुरो छोडिदिउँ यहाँ।
अर्क
अब के के कुरा यहाँ
चिन्ने नचिन्ने होइन,
शेर्पाजी अर्कको
होइन, सुन सुन सुन, सबले
यहाँ
अर्क भन्नुभएको छ।
सुन त, ओए
एड्रेस र नामको यस्तो आइडिया बनाएर हुँदैन कि
नो रवि, डिस्कर्डमा सबै झोले छन् अहिले। त्यो पनि हो, त्यो कुरा पनि हो।
होइन,
कुनै
तर यहाँ
विवाह सुन ओए,
कुनै डिस्कर्ड ग्रुपमा झोलेहरू छन्।
हेर नट यस्तो यस्तो यताउता अनि चाहिँ अनि दिक्क थोप्लो यस्तो यस्तो भनेर हुँदैन कि।
6 मन्थ अर्क then बालेन, त्यो ठिकै हो। तर
होइन,
त्यही हो।
अहिलेलाई चाहिँ सुशीला कार्की नै चाहिएको छ कि किन हो?
केटा हो, सुन ओए, के भयो भयो हिजो के के भयो छोडिदेऊ, भएको कुरा अब हामीले रिभर्स गर्न मिल्दैन, सक्यो।
अब भिजन अहिलेको सिचुएसन सुशीला
होइन होइन, पहिला
अब के गर्ने त्यो कुरा गर क्या तिमीले।
कार्कीले नै ह्यान्डल गर्न सक्नुहुन्छ। She might be right one at time.
अब
अहिलेको टाइममा सुशीला कार्की नै बेस्ट हो कि हाम्रो लागि। त्यति कुरा बुझ्नु पऱ्यो यार हामीले। यो ग्रुप पनि एन्ड भयो, यो ग्रुप पनि बन्द भइसकेछ। जेनजीको यो ग्रुप पनि बन्द गरिसकेछन्। यो ग्रुपको लाइभ डिस्कसन पनि बन्द भयो। सो अब चाहिँ कुनै पनि ग्रुपहरू छैन। म कनेक्ट भएको यही दुइटा ग्रुपमा हो। अर्को ग्रुप चाहिँ भोलि बिहान छ अरे है। भोलि बिहान 10 बजेबाट हुन्छ अरे अर्को ग्रुपमा डिस्कसन। सो अर्को ग्रुपमा भनौँला। अहिलेलाई चाहिँ यही हो साथीहरू, छैन अरू ग्रुपहरू। त्यही नै अझै एउटा ग्रुपमा, अझ दुई तिनवटा ग्रुप हेर्छु है म। छैन छैन छैन, अरू ग्रुपमा डिस्कर्ड लिङ्क इन्स्टामा छ, मेरो इन्स्टामा छ, तपाईँहरू त्यहाँ गएर हेर्न सक्नुहुन्छ। डिस्कर्ड लिङ्क चाहिँ इन्स्टामा छ। कति बेला रिजल्ट आउँछ मिटिङको? मिटिङको रिजल्ट धेरैले सुशीला कार्की नै भनिरहेको छन् अहिलेको टाइमलाई। Parliament dissolve. Thank you so much Shreshti. फेरि आयो सृष्टि। ए सरी, आउनुभयो। कस्तो तिमी तिमी भन्ने बानी छ क्या मेरो, त्यही भएर हो। त्यही हो। अब डिस्कर्ड दुईवटै मैले देखाइदिएँ तपाईँहरूलाई। अब भोलि थाहा हुन्छ है, डिस्कर्डको अपडेटहरू भोलि आउँछ। दुईवटा डिस्कर्डको डिस्कसन सकियो, सुरुको अघि नै सकियो हो। सेकेन्ड चाहिँ अहिले सकियो। आज डिस्कर्डमा कम बसेछन् केटाहरू, 30,000 40,000। अघिसम्म स्टार्ट गर्ने बेलामा 60,000 थियो त्यो डिस्कर्डमा मान्छेहरू, अहिले 1 लाख 2 लाख पुगिसकेछन्। ब्रो हजुर हजुर भन्नु न, भोलि फिक्स हुनु पऱ्यो, बालेनलाई बचाउनु पऱ्यो। अब गोल्ड बुझिनँ यार मैले। सुशीला कार्की बनाउनुहोस् भाइ। सबैजनाले सुशीला कार्की नै भनिरहेको छन् अहिलेको टाइममा। अनि जो जो पनि गेस्ट हुनुहुन्छ उहाँहरूलाई फलो गर्नु है।
तर के भाइ,
हजुर।
त्यो अघि एकजनाले भनेको थियो नि, अहिलेको लागि यो त्यो भन्दा नि फर्स्टमा चाहिँ सेफ्टी फर्स्ट, त्यो नै बेस्ट लाग्यो मलाई नि होइन। मलाई चाहिँ मेरो धारणा अनुसार चाहिँ
अहिले त त्यही हो।
भोलिन्टियरहरू गरेर जुन यो कैदी त्यत्रो निस्किएको छ, अब कसैको घरबाट दिदीबहिनी भनौँ या बाउआमा भनौँ या आफू नै पनि होइन सेफ छैन नि त।
छैन।
त्यही भएर मेन भनेको उसले भनेको नि सही त सही नै थियो। त्यही भएर यहाँ जतिजना पनि हुन्छ एकदम विशेष होइन, आफू सेफ हुनु, आफ्नो घर परिवार, त्यही हो।
सबैजना अलर्ट बस्नु हो कुरो।
आर्मीले दिएको टाइमभन्दा त्योभन्दा बाहिर चाहिँ घरबाट बाहिर ननिस्किनु।
किनभने आर्मी हाम्रो सुरक्षाको लागि राति राति खटिरहेछ, यताउति गरिरहेको छ। हामीले आर्मीको केही दोष छैन र आर्मीको कुरा मानेन भने हामीलाई नै घाटा हो। Thank you so much Ritik. आर्मीको कुरा मानेन भने हामीलाई नै घाटा हो, त्यही भएर आर्मीको कुरा सबैले मानौँ। अनि अर्को कुरो, आर्मीको कुरा हामीले मान्यौँ, उनीहरूले भनेको टाइममा हामी गऱ्यौँ भने आर्मीलाई नै सजिलो हुन्छ।
त्यही हो मेन भने आर्मी।
आर्मीको कुरा नमानेर ग्रुप बनाउँदै यताउति हिँड्यो भने आर्मीले सुटेड साइड हो, त्यो कुरा चाहिँ ख्याल गरौँ। आर्मी पुलिस जस्तो हुँदैन, आर्मीलाई जति सानो पोस्ट होस् सबैलाई एउटै हुन्छ। अनसेक्योर फिल भयो ग्रुप बन्यो भने सुट, त्यही भएर अलिकति ख्याल गरौँ, आर्मीले भनेको कुरा मानौँ, त्यही हो, त्यही भन्न चाहन्छु म, अरू केही होइन।
त्यो त त्यही हो। आर्मीले भनेको चाहिँ आर्मीले दिएको टाइम कुन कुन टाइम भन्यो अरे भाइ, फेरि एकचोटि भन त।
हेर्नुपर्छ है दाइ आर्मीले दिएको टाइम, लाइक अब नोटिस हालेको छ, अब त्यो याद हुँदैन। ल म भनिदिन्छु है तपाईँलाई फेरि पनि आर्मीले के नोटिस हालेको छ भनेर है। आर्मीबाट के नोटिस आएको छ भन्दाखेरि आर्मीले चारवटा पोस्ट यसरी चार तरिकाले पोस्ट हालेको छ। सुरुमा के लेखेको छ भन्दाखेरि पछिल्लो सुरक्षा परिस्थितिको विश्लेषणका आधारमा नागरिकको जनधनको सुरक्षाका लागि जारी भएको निषेधाज्ञा तथा कर्फ्यू आदेशलाई क्रमबद्ध रूपमा खुकुलो बनाउँदै निरन्तरता दिनुपर्ने आवश्यकता देखिएकोले नियम बमोजिम व्यवस्था गरिएको छ। अब नियम चाहिँ के बनेको छ त सुन्नु। सुरुमा लकडाउन चाहिँ के भन्दाखेरि भदौ 26 गते बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म लकडाउन, टोटल्ली लकडाउन।
बिहान 6 बजीदेखि बेलुका 5 बजीसम्म।
लकडाउन भन्नाले अब बाहिर जान पाइएन, यताउति गर्न पाइएन। अनि कर्फ्यू चाहिँ भदौ 26 गते बेलुका 7 बजेदेखि 27 बेलुका 7 बजेदेखि 27 गते बिहान 6 बजेसम्म, त्यो टाइममा कोही बाहिर निस्किने होइन। अनि भदौ 26 गते बिहानदेखि बिहान 10 देखि 10 बजेसम्म, 6 बजेदेखि 10 बजेसम्म बाहिर निस्किन पाइयो। बिहान 6 बजेबाट 10 बजेसम्म बाहिर निस्केर कामसाम गर्न पाइयो 26 गते है, 27 गते होइन। 6 बजेबाट 10 बजेसम्म तपाईँहरू पसल जान छ, केही गर्न छ, यताउति कतै जान छ, साथीभाइ भेट्न छ, भेटेर आउन सक्नुहुन्छ। तर 10 बजेपछि निस्किन पाइएन। बिहान 10 बजेदेखि 1 बजे 5 बजेसम्म निस्किन पाइएन। 26 गते बिहान 10 बजेदेखि 5 बजेसम्म निस्किन पाइन्न, बट बिहान 6 बजेबाट 10 बजेसम्म निस्किन चाहिँ पाइयो 26 गतेको दिन। अनि बेलुका 26 गते बेलुका 6 बजेदेखि होइन 5 बजेदेखि 27 गते बिहान 6 बजेसम्म कोही बाहिर टोटल्ली कर्फ्यू, निस्किने होइन, ग्रुप बनाएर हिँड्ने होइन। आर्मीलाई अलिकति अनसेफ फिल भयो भने हानिदिन्छ तपाईँहरूलाई, त्यही हो। अनि अर्को चाहिँ के हालेको छ भन्दाखेरि लकडाउन तथा कर्फ्यूको दौरान समेत आवश्यक सेवाहरू, लकडाउन सटडाउन कर्फ्यू सर्फ्यू हुँदाखेरि चाहिँ के के सेवा हुन्छ अरे, एम्बुलेन्स अनि भेहिकलहरू चल्छ, दमकल चल्छ, स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू अनि सञ्चारकर्मीहरू सबै चल्छ।
त्यो त त्यही हो।
विभिन्न सरकारी कार्यालय, ब्याङ्क तथा वित्तीय संस्था लगायत सार्वजनिक स्थानहरूमा कार्यरत कर्मचारीहरू आफ्नो परिचय पत्र देखाएर, यदि तपाईँहरू ब्याङ्कमा काम गर्नुहुन्छ, टिचर हुनुहुन्छ, यतायति कामहरू गर्नुहुन्छ भने आफ्नो परिचय पत्र देखाएर प्लस आफ्नो त्यो कामको त्यो आइडी कार्ड हुन्छ नि, त्यो पनि देखाएर मात्र जानु पर्यो, नत्र पाइएन जानु। काठमाडौँ उपत्यका बाहिरको हकमा, काठमाडौँ उपत्यका बाहिर चाहिँ अलिकति खुल्लै छ अरू ठाउँमा भन्दा। काठमाडौँमा चाहिँ एकदम सिरियस हुनु होला, निस्किने होइन दिएको टाइमभन्दा बाहिर एकछिन पनि। त्यही हो है, त्यही हो आर्मीको अपडेट।
त्यो जुन एउटा अघि भनेको नि तिमीले अघि नै, त्यो बाहिर जान लागेको मान्छेहरू जस्तै विदेश होस् या विदेशबाट नेपाल जान लागेको केसमा चाहिँ के छ हेर त।
ए अँ, बाहिर विदेशको बारेमा चाहिँ तपाईँको कतै बाहिर जाने छ भने चाहिँ आफ्नो प्लेनको टिकट देखाएर मात्र जान पाइन्छ।
जस्तै पोखरादेखि केटिएम आउनु पर्यो अनि केटिएममा आज फ्लाइट छ भने पोखराबाट चाहिँ लाइक के गर्नु पर्यो? गाडीमै?
फ्लाइटको टिकट देखाएर आउनु पाइयो, फ्लाइटको टिकट देखाउने आउनु पाइयो।
ए, आर्मीलाई देखाएर आउनु भयो।
अँ, त्यहाँ चेकिङ हुन्छ, चेकिङ भएको ठाउँमा चाहिँ देखाएर आउनु पाइयो, त्यो पाइन्छ। टिकट देखाएर चाहिँ आउनु पाइयो, फ्लाइट छ यताउति छ भने।
बुझ्यौ होइन?
गाडी खुल्छ भोलि, भोलि गाडी खुल्दैन होला भोलि। भोलि लकडाउन कर्फ्यू छ, भोलि सायद खुल्दैन, पर्सिबाट चाहिँ खुल्छ। Thank you so much brother.
दुई चार दिन अझै यस्तै नै हुन्छ, कर्फ्यू नै हुन्छ केही टाइमसम्म।
त्यही हो, अब बढ्दै जान्छ।
अब जो अब उस छैन नि, के अरे अहिले यो मन्त्री अथवा राष्ट्रपति होइन नआउने बेलासम्म चाहिँ लाइक कर्फ्यू सिस्टमै हुन्छ जस्तो लाग्छ है।
Thank you Rudra. त्यही त, त्यस्तै हो, अलिकति सिरियसनेस हुनु पऱ्यो, त्यही भएर मान्छे अलिकति राम्रोसँग है, हावातालमा नचाहिँदो।
तर अहिले यो आर्मीले जुन एउटा सिस्टम, जुन यो तिमीले बाहिर भन्ने सिस्टम।